खेम गौतम आउनुभएको छ। उहाँले यो कार्यक्रमको विधिवत सञ्चालन गर्नुहुनेछ। अतिथिहरूसहित सबैलाई यहाँ अब उहाँले औपचारिक रूपमा भन्नुहुन्छ।
नमस्कार सम्पूर्णलाई। यस दुःखद लाग्दो हाम्रो देश यो नेपालमा एमसिसी को चाहिँ एउटा भयावह नेपालमा चाहिँ एउटा यहाँ चाहिँ नेताहरूले चाहिँ भित्र्याउन लागिरहनु भएकोमा चाहिँ हामी सचेत नेपाली युवा नागरिकहरूले चाहिँ देशव्यापी रूपमा चाहिँ यसलाई चाहिँ एकदम मिडियाकर्मी साथीहरूबाट यसलाई चाहिँ एकदम सचेत युवाहरूबाट चाहिँ यसलाई चाहिँ पुरै देशभर चाहिँ हामीहरूले यसको लागि चाहिँ रोक्नुपर्छ। यो एमसिसी चाहिँ हाम्रो देश नेपालकै लागि चाहिँ घातक छ, साथै हामी नेपालीको लागि पनि घातक छ। यहाँ केही व्यक्तिहरूले चाहिँ आफ्नो स्वार्थ र आफ्नो फाइदाको लागि चाहिँ उहाँहरूले चाहिँ एमसिसीलाई चाहिँ नेपालमा चाहिँ भित्र्याउन खोजिरहनु भएको छ। यो एमसिसी चाहिँ हामी नेपाल र नेपालीको लागि घातक छ भन्दछु। त्यसैले हाम्रा प्रमुख अतिथिहरू, साथीहरू, मिडियाकर्मीहरू, पुलिस प्रशासनहरू, सम्पूर्ण देशभक्त देशवासी नागरिकहरूलाई चाहिँ म यो कुरा चाहिँ आज यस भण्डारखाल पर्वभित्रबाट चाहिँ सबैलाई चाहिँ सचेत गराउन चाहन्छु। र म 1 नम्बर प्रदेशको संयोजक स्वयं आफै अध्यक्षमा बसेको छु। त्यसैले 3 नम्बर प्रदेशको पनि यी हुनुहुन्छ, 2 नम्बरको नि हुनुहुन्छ, अरू अरू प्रदेशका पनि यी हुनुहुन्छ। अब हामी भोलि यहाँबाट गएर चाहिँ आफ्नो प्रदेशमा पनि मेची टु महाकालीसम्म चाहिँ हामीहरूले चाहिँ यो देशव्यापी रूपमा चाहिँ आन्दोलन चाहिँ एकदम भयावह तरिकाले चाहिँ गराउनेछौँ। यो एमसिसी चाहिँ हामी नेपालीको लागि चाहिँ एकदमै खतरापूर्ण भएको हुनाले यो एमसिसी चाहिँ हामीहरूले नेपालमा भित्र्याउन दिनु हुँदैन। सबैले भन्नुहोस्, no MCC, no MCC, no MCC,
No MCC, no MCC, no MCC। र साथीहरू, अब आज हामीले महत्त्वपूर्ण केही निर्णय लिएका छौँ र म पुण्य गौतमको तर्फबाट सबैलाई नमस्कार। अहिले एउटा विशेष कार्यक्रम तपाईँहरूलाई सरप्राइज छ, त्यो पनि हामी गर्दैछौँ। र आजको हाम्रो यो विशेष मिटिङले यो देश बचाउनको लागि हामीले केही न केही बोल्ड डिसिजन लिनुपर्छ। यो त ट्रेलर हो साथी, ट्रेलर हो। रियल कार्यक्रम भोलिदेखि सुरु हुन्छ, हेर्दै जानुहोला। लाखौँ लाख देशभक्त, करोडौँ देशभक्तहरूको हामीलाई देश विदेशबाट आशीर्वाद छ। आज हामीले यो 78 साल 4 महिना 14 गतेका दिन हरि उदासीजी पनि आउँदै हुनुहुन्छ, उहाँले खबर गर्नुभएको छ। यहाँ हामी खास गरी यति साथीहरू प्रारम्भिक छलफल गर्न, यो एउटा बिउ मात्रै रोपिएको। कम्युनिस्ट पार्टीको स्थापना 5 जनाले गरेका थिए, नेपाली काङ्ग्रेसको 3 जनाले गरेका थिए र यो हामीले एकदम प्रारम्भिक बिउ रोपेका हौँ। र यसपछि हामीले 78 साल 4 महिना 14 गतेका दिन यो राष्ट्रघाती जुन एमसिसीमा घातक बुँदाहरू छन् त्यस विरुद्ध एउटा रणनीतिक कार्यक्रम कसरी तय गर्ने भनेर हामीले छलफल सुरु गऱ्यौँ। भित्र आउनुहोस् भण्डारखाल, किन यहाँ प्रोग्राम सुरु भइसक्यो, छिटो आउनु। एमसिसी विरुद्ध रणनीतिक छलफल गर्दा हामीले केही प्रस्तावहरू सहित निर्णय पनि लिएका छौँ र त्यो निर्णय हामी सुनाउन चाहन्छौँ। हामीले भोलि माइतीघर मण्डलामा 12 बजे पहिलो कार्यक्रम भव्य रूपमा सम्पन्न गर्दैछौँ। सबै मिडियाकर्मी साथीहरूले यसलाई व्यापक बनाइदिनु होला। यो देश तपाईँहरूको पनि हो, हाम्रो पनि हो, हामी सबैको हो। यसका घातक बुँदाहरू नहटेसम्म हामी चैनको निन्द्रा सुत्ने छैनौँ र यो सम्पूर्ण सहभागिता, जनसहभागिता भव्य गराउनु छ। त्यसको लागि भोलि जनसभा हुन्छ र त्यसको निम्ति हामीले कार्यक्रम तय गऱ्यौँ, घोषणा गऱ्यौँ। र अर्को कुरो, गोविन्दजी यहाँ आउनु होला। यहाँ कार्यक्रममा उपस्थित भएको मित्रहरूको पनि म जानकारी गराउन चाहन्छु। तपाईँहरूले चिनेकै चेहरा हाम्रो गोविन्द बोहरा ब्रह्माण्डजी हुनुहुन्छ। उहाँ एकदमै युवा पुस्ताको एउटा जुझारू र उदयमान सशक्त नेता हुनुहुन्छ। हाम्रो खेमजी हुनुभयो, म आफैले चिनाउनु परेन, पुण्य गौतम थाहा छँदैछ। तपाईँहरूले चिनिआएको अनुहार हाम्रो विजय घिमिरे अहिले सोसियल मिडियामा एकदमै छाउनु भएको छ। सरस्वती काफ्लेलाई पनि चिनाउनु पर्दैन, किनभने यिनको अनुहारलाई नचिन्ने मान्छे कमै छन्। रामशरण चौलागाईजीलाई अलिकति चिनाइदिउँ। उहाँ जुझारू लो प्रोफाइलमा बसेर काम गर्नुहुन्छ। प्रदीप चौलागाई सर हुनुहुन्छ र उहाँहरू हाम्रो माधव मैनालीजीहरू लगायत साथीहरू सबै यहाँ हुनुहुन्छ, उहाँ पनि हुनुहुन्छ। उहाँहरूको सक्रिय उपस्थिति छ र हामीले कमिटीगत रूपमा चाहिँ हाम्रो गोविन्द बोहरा ब्रह्माण्ड सर र एउटा सल्लाहकारको अतिथिको भूमिकामा हामीले तय गरेका छौँ। उहाँलाई प्रदेश नम्बर 1 को संयोजक तोकेका छौँ। अब म राष्ट्रिय अध्यक्ष छु, संयोजक छु। उहाँ प्रदेश नम्बर 2 को के अरे 3 को प्रमुख हुनुहुन्छ सन्तोष हाम्रो विजय घिमिरेजी, उनी महिला विभाग परिचालन गर्छिन्, त्यसको संयोजक, उहाँ 3 नम्बर प्रदेशको संयोजक र उहाँ होइन उहाँ युवा विभागको संयोजक र उहाँ 2 नम्बर प्रदेशको संयोजक हुनुहुन्छ। र यसरी हामी कमिटी प्रणालीलाई पनि, यो त प्रारम्भिक कमिटी हो, यसलाई व्यवस्थित गर्नेछौँ। देशव्यापी जनसभा हुनेछन्। र यति भनिसकेपछि अब एकैछिनपछि यो राष्ट्रघाती एमसिसी हो हामी थुक्नेछौँ, त्यो कार्यक्रम छँदैछ, त्यो हामीले लास्टमा राखेका छौँ, नारा लगाउने र गर्ने। म गोविन्द बोहरा ब्रह्माण्ड सरलाई केही कुरा राख्नको निम्ति अपिल गर्छु।
सम्पूर्ण साथीहरूमा नमस्कार। प्रथमतः एमसिसी विरुद्ध देशभक्तहरूको राष्ट्रिय अभियान जुन एउटा समूह गठन गर्नुभएको छ, यो कमिटीलाई म हार्दिक बधाई दिन चाहन्छु। यो विषय निकै गम्भीर छ, यस अर्थमा धन्यवाद अभियानकर्मी साथीहरू सबै जुट्नु भएको छ। प्रथमतः एमसिसीको विषयमा अहिले नेपाली कङ्ग्रेसको सरकारले अगाडि बढाउने जो आकलन हामीले गरिरहेका छौँ, यो किन घातक छ भन्ने कुरा त व्यापक मात्रामा प्रचार प्रसार भइसकेको छ। यद्यपि योभन्दा पहिल्यैदेखि नै हामीले विगत 2 वर्ष अगाडिदेखि नै कतिसम्म राजनीतिक रूपले चाहिँ यहाँ यो कमिटी फेरि राजनीतिक रूपले नभए पनि राजनीतिक नाराहरूको रूपमा कतिसम्म आएको छ भने साथीहरू कुनै कारणले एमसिसी पास भएछ भने आत्मघातीसम्म बन्ने गरेको तयारी अभियानकर्ता साथीहरूले पहिले बताइसक्नु भएको छ। ती साथीहरू समेत तयार भएको जानकारी हामीलाई छ। यो यति घातक छ र यो के को लागि त हामी यो राष्ट्रको लागि किन जम्मा भयौँ त, यो एमसिसी नै नेपालमा किन चाहिँदैन भन्ने कुरा प्रमुख विषय छ। र आजसम्मको निष्कर्ष के निक्लेको छ भन्दा एमसिसी संविधान जो संविधानको अङ्ग बनाउन खोजिँदैछ, यो नेपालको कानुनभन्दा माथि रहने गरेको जो सम्झौता मुख्य सबभन्दा ठुलो राष्ट्रघात यस अर्थमा छ, एमसिसी नेपालको संविधानभन्दा बाहिर छ। यो नेपालको संविधानले कन्ट्रोल गर्न सक्दैन। जस्तो अस्ति भर्खर कार्यकारी प्रधानमन्त्री केपी शर्मा ओली रहनु हुँदा उहाँले गरेको निर्णयलाई पनि अदालतले उल्टाइदिन सक्यो भने राष्ट्रपतिले गरेका कदमहरू पनि संविधान विपरीत भए पनि उल्टाउन सक्छ। तर एमसिसीको सम्झौताहरू विशेष गरी अहिलेका कानुन मन्त्री, त्योभन्दा पहिला चाहिँ नेपाली काङ्ग्रेसको सरकार रहँदाखेरि जो अर्थमन्त्रीको हैसियतले उहाँले जो सम्झौता गर्नुभएको छ त्यो डकुमेन्ट बाहिर आइसकेको छ। त्यो कानुन बाजिएको खण्डमा एमसिसीको अन्तर्राष्ट्रिय कानुन लागू हुने भन्ने जो छ र यसलाई नेपालको संविधानको अङ्ग बनाएर जो ल्याइँदैछ, यसको प्रमुख भनेको चाहिँ जोन कन्ट्रोल। एमसिसी अमेरिकाले नेपाल मार्फत जोन कन्ट्रोल भनेको मुख्यतया चीन विरोधी गतिविधि र भारत विरोधी गतिविधिहरू गर्नको निमित्त उसले यहाँ चाहिँ आफ्नो औपचारिक उपस्थिति जनाउनलाई जो राखेको छ, यसको अर्थ हो नेपाललाई शक्ति राष्ट्रहरूको क्रीडास्थल बनाउने पक्का छ भनेको नेपाल अफगानिस्तान बन्ने पक्का देखियो। यो भनेको चाहिँ सिरियामा केही समय पहिला चाहिँ सुलेमानी मारिएका जस्तै अब यी नेपालीहरू क्रमशः मारिने र यहाँ द्वन्द्व उत्पन्न गराउने पहिलादेखिका जो हामीले भन्दै आएको द्वन्द्व व्यवसायीहरू जो जो छन् विभिन्न रूपमा, उनीहरूले नेपाललाई अस्थिर बनाउने र नेपालमा कन्ट्रोल गरिरहने जो एउटा मेकानिजम बनाउँदैछन्, यसलाई निरन्तरता र नेपालको संविधानभन्दा माथि राख्ने गरी जो एमसिसी आउँदैछ यसको विरोध गर्न परेको हो। यस अर्थमा नेपाललाई हामी छिमेकी राष्ट्रका विरुद्ध क्रीडास्थल बनाउन दिँदैनौँ। यो हाम्रो राष्ट्रिय अभियानको चाहिँ प्रमुख उद्देश्य हो। यस अर्थमा सम्भवतः अब यो सरकारले अगाडि बढाउने हामीले अपेक्षा गरेका छौँ, अनुमान त्यो छ र यो सजगता हो, यो देशव्यापी रूपमा लानुपर्छ र यहाँ दल विरोधी, नेतृत्व विरोधी भन्दा पनि, अमेरिका विरोधी भन्दा पनि चाहिँ चीनको समर्थन र भारतको समर्थन भन्ने कुरा होइन। एमसिसी यथास्थितिमा आउन हुँदैन, संवैधानिक अङ्ग बनेर संसदबाट पास भएर यो आउनु हुँदैन। यसलाई घातक राष्ट्र विरुद्ध चाहिँ जो नेपालको संविधानभन्दा माथि हुने किसिमले जो सम्झौता गरिएको छ त्यो मात्रै हाम्रो अब्जेक्सन हो। त्यो नभइकन चाहिँ अमेरिकी सहयोगले योभन्दा पहिला जति कामहरू भएका छन्, अमेरिकी सहयोग, अमेरिकाले कूटनीतिक रूपमा गर्ने कार्यहरू, पश्चिमा मुलुकले कूटनीतिक रूपमा नैतिकतामा बसेर गर्ने कार्यहरू स्वाभाविक रूपमा चाहिँ हामी सहकार्य गर्न तयार छौँ। तर एमसिसी अहिले जसरी सम्झौता भएको छ र यो सरकारले जसरी अगाडि बढाउन खोज्दैछ यसको हामी घोर निन्दा गर्दैछौँ। त्यसको निमित्त बनेको कमिटीलाई अग्रिम बधाई र साथीहरू देशव्यापी रूपमा चाहिँ यसको विरुद्ध जोडौँ। हामी के चाहँदैनौँ भने नेपाललाई क्रीडास्थल बनाउन चाहँदैनौँ, नेपालबाट चीन विरोधी गतिविधि र भारत विरोधी गतिविधि हुन दिँदैनौँ। त्यसको निमित्त यो अभियान हो र त्यसमा चाहिँ अब साथीहरूले हामीलाई अतिथिको रूपमा भन्नुभएको छ, सल्लाहकारको रूपमा भन्नुभएको छ। म छिमेकी राष्ट्रहरूको सहयोगको निमित्त पनि म उहाँहरूलाई सहयोग, हामी एउटा कोअर्डिनेटर बनेर जति सहयोग गर्नुपर्ने त्यो कोअर्डिनेट गर्न तयार छु। र अब यसमा भोलि आन्दोलनकै रूपमा यो विकसित नगरिकन नहोला। सम्भवतः अहिले प्रमुख गठबन्धनहरू चाहिँ एमसिसीको पक्षधर देखिएको हुनाले ठुलै क्षति पनि हुनसक्छ। राष्ट्र बचाउनलाई हामीले क्षति बेहोर्नै पर्छ। त्यसको निमित्त सबै संयम भएर अपनाउँ र नेपालको चाहिँ अब सुरक्षा निकाय साथीहरूले पनि बुझ्नु भएको छ, उहाँहरू पनि विदेशी चाहिँ जो हस्तक्षेपकारीहरूको चाहिँ चङ्गुलमा बसेर काम गर्नलाई पक्कै पनि रहनुहुन्न। यो अभियानलाई प्रशासनिक क्षेत्रबाट पनि सुरक्षा निकायबाट पनि सहयोग हुन्छ। राष्ट्र आजसम्म हामी जसरी देशभक्तहरूले सङ्घर्ष गरेर बचाउँदै आयौँ, फेरि पनि बच्नेछ भन्दै यो टिमलाई पुनः अन्तिम पटक हार्दिक धन्यवाद दिँदै देशभक्तहरू चाहिँ सम्पूर्ण म राजतन्त्रवादी, म गणतन्त्रवादी नबनिकन यो मोर्चामा इमान्दारपूर्वक यसको आचार संहिता पनि बनेको छ, त्यो भित्र बसेर चाहिँ आन्दोलनमा सहभागी भइदिनु हुन र एमसिसीलाई खारेज नगरेसम्म यो सङ्गठनलाई निरन्तर अगाडि बढाउनुको निमित्त म सबैमा अपिल गर्दै भन्दै बिदा हुन्छु।
हजुर,
धन्यवाद।
धन्यवाद गोविन्दजी। भोलि हामीले साउन्ड सिस्टमको पनि व्यवस्था गरेका छौँ र हामी के भन्न चाहन्छौँ भने यो हामीले जो आचार संहिता बनाएका छौँ, होला हामी दलमा विभाजित होला, विभिन्न सिस्टम मानौला, तर एउटा कुरा तपाईँहरूलाई म निवेदन गर्न चाहन्छु, यहाँ हामी राष्ट्रिय झन्डाको प्रयोग गर्नेछौँ, अरू झन्डाहरू यहाँ प्रयोग हुँदैन, नम्बर 1। नम्बर 2, हामीले कुनै पनि व्यवस्था विरोधी, संविधान विरोधी आदि इत्यादि नारा लगाउन यहाँ वर्जित गरेका छौँ र यो नियमको बरखिलाफ कुनै पनि साथी जानुहुन्छ भने उहाँमाथि कारवाही हुन्छ, यो कुरा स्पष्ट हो। र आर्थिक परिचालन हामी स्वयंसेवक तरिकाले गर्छौँ र हामी व्यवस्थित तरिकाले गर्छौँ, पारदर्शी हुनेछ। यति भन्दै अब म प्रदीप चौलागाईजीलाई आफ्ना कुराहरू राख्न भन्छु। उहाँ हाम्रो र विश्वभक्तजी हाम्रो मिडिया परिचालन सम्बन्धी उहाँको जिम्मेवारी छ, त्यता खिचिरहनु भएको छ। प्रदीप चौलागाईजी जो 2 नम्बर प्रदेश अहिले संयोजक तोकिनु भएको छ, उहाँले केही बताउनु हुनेछ।
सबैलाई नमस्कार मेरो है। यस आयोजक कमिटीले मलाई दुई शब्द बोल्ने मौका दिएकोमा म उहाँहरूप्रति हार्दिक आभार व्यक्त गर्छु।
अलिक ठुलो साउन्ड
सबभन्दा पहिलो कुरो के भने म आफ्नो पेसामा आबद्ध थिएँ, आफ्नो पेसामा लाग्थेँ। म राजनीतिबाट पनि मैले वितृष्णा भयो, फोहोरी खेल। म चोला बसेको मान्छे। जब यहाँ एमसिसीको कुरो आयो, यो कुरो चाहिँ राजनीतिभन्दा पृथक। जब सबैभन्दा ठुलो कुरो के भने राष्ट्र, राष्ट्र रहे राष्ट्रियता रहन्छ। जब राष्ट्रियता राष्ट्र जोड्नको लागि हामी जात जाति धर्म संस्कृति लिङ्ग अब विभिन्न किसिमको विचारहरू सङ्गठनहरू त्यो सबैलाई बिर्सेर पहिला राष्ट्र जोगौँ।
झन्डा है, अलिक ठुलो।
पहिला राष्ट्र रहे हाम्रो के हुन्छ। हिजोसम्म हाम्रा अग्रजहरूले पृथ्वीनारायण शाहले टुक्रा टुक्रा भएको देशलाई एकीकरण गरेर जुन एउटा गरे, हाम्रा वीर बलभद्र कुँवर भक्ति थापा ती 70 वर्षका बुढाले अङ्ग्रेजको सामु तोपको गोला छातीमा थापेर रगत बगाएर जोगाएको देशलाई आज यी चोर फटाहरूले हाम्रै के अरे यो राष्ट्रमा मोज मस्ती गरेर आज जुन एउटा सम्झौता गरेका छन्। अब हेरौँ एउटा अलिकति अमेरिकाको विगत हेरौँ, जापान सबभन्दा शक्तिशाली देश, त्यो जापानबाट तपाईँको अहिले अमेरिकी सेना हटाउन सक्दैन उसले। इराकमा के अरे अमेरिकी सेना चाहिँ एकपल्ट के भने इराकको सांसदले अमेरिकी सेना नराख्ने भनेर तपाईँको संसदबाट अनुमोदन गर्यो। अनि तपाईँको त्यतिखेर तत्कालीन राष्ट्रपति के अरे यो ट्रम्प, डोनाल्ड ट्रम्प, उसले के भन्यो भने हाम्रो खरबौँ डलर खर्च भएछ तिमीहरूको के अरे यो अड्डा हवाई अड्डा बन्नु छ नि, त्यो पैसा दियो हामी जान्छौँ भनेर। जब अमेरिकी सेना पस्यो भनेदेखि कुनै पनि जस्तो नेपाल त हामी अब देशले यो नेपाललाई त तपाईँको भिखारी बनाइसके, हाम्रो केपी ओलीले झन् के अरे यो भ्रष्टाचार पनि गरिदिने भ्रष्टाचार पनि गरिदिने भन्दा मात्रै देश लुटेर यो आसेपासे गरेर धेरै धेरै भइसके। यस्तो गरिब देशलाई झन् अमेरिकी सेना छिर्यो भनेदेखि कसरी हामी यहाँ निकाल्ने? हामी त डाँस हुने हेर्नु, हाम्रो त्यो अग्रजहरूको हामीलाई पाप लाग्छ हेर्नु, धिक्कार छ हाम्रो त्यो अग्रजहरूले, तिनीहरूले रगत पसिना बगाएर।